जेएलपिटी फर्म भर्नको लागि चाहिँ तपाईँले सुरुमा जेएलपिटी मौसिकमी भनेर हाल्नुहोस् होइन। जेएलपिटी मौसिकमी भनेर तपाईँ चाहिँ सजिलै दिन्छ बाहिर होइन। दिएपछि र जेएलपिटी फर्म भर्नको लागि चाहिँ तपाईँले पहिला चाहिँ सुरुमा चाहिँ जेएलपिटी आइडी बनाउनु पर्ने हुन्छ। जेएलपिटी आइडी चाहिँ एकचोटि बनाइसकेपछि तपाईँलाई सधैँ काम लाग्ने हुनाले एकचोटि जेएलपिटी पहिला आइडी बनाउनु पर्ने हुन्छ। यो चाहिँ अहिले आइडी बनाउँछ हामीले पहिला होइन। आइडी बनाएपछि त्यसपछि फेरि फर्म भर्न पनि यसो एउटा चुचु गरेर सिकाउँछु, त्यसलाई तपाईँले हेर्नुहोस् है त। त्यसपछि तपाईँको निहोन कोकुनाई या गाईकोकु भन्ने हुन्छ यहाँ भन्ने छ, तर देब्रे साइडको निहोन त्यहाँ क्लिक गर्नुहोस्। र यसपछि तपाईँको 2025 होइन, 2025 7 महिना 6 मा र 2000 निखाइमे चाहिँ वा 2025 12 महिना 7 मा आउने भनेको छ होइन। त्यसलाई तर सार्न तपाईँले अब व्यक्तिगत गर्ने हुनाले कोजिन गर्ने, दान्ताई ग्रुपमा गर्ने भने चाहिँ अझ त्यो कलेजले गर्ने हो, तपाईँले कोजिन गर्ने हुनाले चाहिँ होइन तर गर्नुहोस्। त्यसको लागि आइडीको लागि हो, यो चाहिँ सुरुमा आइडी बनाउनु पर्ने हुन्छ। आइडी बनाएर पछि चाहिँ एप्लाई गर्ने, सुरुमा यो आइडीको लागि हो होइन। र तपाईँले यसरी जुन यहाँ तपाईँले क्लिक गर्नु भइसकेपछि अब त्यहाँ ल्याङ्ग्वेज छान्नुहोस् होइन। ल्याङ्ग्वेज छानिसकेपछि ल्याङ्ग्वेज छानेर तपाईँले जुन अगाडि जानुहुन्छ, तपाईँ अगाडि जानुहोस्। यहाँ आइडी नभएको तपाईँ आइडी जेएलपिटी आइडी तोरुक भने नि यसमा क्लिक गरेर होइन तपाईँ कोजिनमा गइसकेपछि जब कोजिनमा तपाईँ क्लिक गर्नुहोस्, क्लिक गरेर तपाईँ अगाडि बढिसकेपछि त्यसपछि तपाईँलाई अब जापानी भाषामा हुन्छ, इङ्ग्लिसमा त जुनमा गर्नै सक्नुहुन्छ। त्यसैलाई अब म जापानिजमा गर्छु होइन, तपाईँले इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ, तपाईँलाई त्यस जापानिजहरू गाह्रो लाग्छ भने। र यसमा तपाईँले अब यहाँ जुन डकुमेन्ट माग्छ त्यो हाल्नुहोस्, यसरी पासपोर्टहरू होइन, अब इमेल आइडीहरू सबै हाल्नुहोस्। र यसमा सबै हालिसकेपछि तपाईँको यहाँ जुन यो चाहिँ खाएको सुरु भन्छ लास्टमा होइन, राइट साइड छ नि, राइट साइडमा क्लिक गर्नुहोस्। र तपाईँ अगाडि गइसकेपछि तपाईँ केही बाइचान्स मिस्टेकहरू भयो भने चाहिँ यिनीहरूले भन्छ, त्यो अनुसार तपाईँले फेरि रिहाल्नु होला। र तपाईँले नाम हाल्दाखेरि क्यापिटल लेटर हाल्नुहोस् है। र तपाईँले हेर्नुहोस् भने क्यापिटलमा नाम हालेको छ मैले होइन। र यसमा अब जुन मेल एड्रेसहरू चाहिँ तपाईँले एकचोटि बनाउनु भएको छैन, अर्को नयाँ हाल्नु होला, नत्र फेरि लिँदैन होइन। आइडी बनिसकेपछि तपाईँले अब the home बटनमाथि चाहिँ क्लिक गरेर मोदरू गर्नुहोस् र फर्किनुहोस्। र तपाईँको मेलमा चाहिँ तपाईँ आइडी र पासवर्ड आएको हुन्छ है उताबाट। त मेलको लिङ्कमा क्लिक गर्नुहोस्, त्यसपछि आइडी र पासवर्ड हुन्छ होइन। आइडी र पासवर्ड पछि त्यो आइडी र पासवर्ड अनि यसरी लगइन गर्नुहोस् होइन। ल लगइन गर्नुहोस्। लगइन गरेपछि त्यसबाट अब चाहिँ फर्म भर्ने हो हामीले है। तपाईँको आइडी उता त्यो मेलमा क्लिक गरेपछि त्यहाँ आइडी हुन्छ, त्यो आइडी अनि पासवर्ड तपाईँले अब यहाँ अटो सेभ गरेर राख्नुहुन्छ भने सजिलो हुन्छ, यसरी सेभ गरेर राख्नुहोस्, सजिलो हुन्छ त्यसरी राख्दाखेरि चाहिँ। र यहाँबाट आइडी र पासवर्ड लगइन गरेर तपाईँ अगाडि गइसकेपछि होइन, तपाईँ जुन मेलमा जानुभयो होइन, मेल यस्तो मेलमा गएर क्लिक गरेर अगाडि गइसकेपछि यसबाट चाहिँ अब तपाईँले निहोङको कुन लेभलको भर्ने होइन भन्ने हुन्छ। यो पासवर्ड तपाईँले अगाडि गइसकेपछि कुन लेभल भर्ने हुन्छ, यहाँ अब तपाईँले कुन सक्नुहुन्छ त्यसरी भर्न सक्नुहुन्छ। आफूले अब कुन चाहिँ अब दिन चाहनुहुन्छ होइन, N1 देखि N5 सम्म तपाईँले त्यो चाहिँ भर्न सक्नुहुन्छ। यसमा अब माथिको त्यो तिनवटा धर्का भएको ठाउँमा राइट साइडको तिनवटा धर्का भएको ठाउँमा क्लिक गर्नुहोस् यसमा होइन। र यसमा यो गइसकेपछि तल चाहिँ राम्रोसँग स्क्रोल गरेर हेर्नुहोस् होइन। अहिले माथि तपाईँ जुन दायाँ साइडको माथि तिनवटा धर्का हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। अनि क्लिक गरेपछि तपाईँको यहाँ क्लिक गरेपछि तपाईँले अब यसपछि अब तपाईँलाई अप्सनहरू दिन्छ होइन, अप्सन हुन्छ, अप्सनहरूमा चाहिँ तपाईँले त्यहाँ जुन अब तपाईँलाई र यसलाई तपाईँले अब माथि त चेक गर्नुहोस् है, आफ्नो लेभल कुन कुन लेभल हाल्ने होइन, लेभल हाल्नुहोस् यहाँ तपाईँ। अनि आफ्नो कुन ठाउँबाट दिनुहुन्छ त्यो पनि चेक गर्नुहोस् होइन। सबै चेक गरेर तपाईँले यसबाट अगाडि आफ्नो फोटोहरू अपलोड गर्नुहोस्। या फोटो चाहिँ तपाईँले रेडी गरेर राख्नुहोस् या फोटो हाल्नुहोस् होइन। फोटो हालेपछि तपाईँ कुन कस्तो फोटो हुन्छ कस्तो फोटो हुँदैन त्यहाँ पिक्चरहरू दिएको हुन्छ, त्यसको आधारमा चाहिँ तपाईँले फोटोहरू हाल्नुहोस् होइन। फोटोहरू अपलोड गरिसकेपछि त्यसपछि तपाईँ जब फोटोहरू अपलोड गर्नुहुन्छ, फोटो जुन यस्तो तपाईँले फोटो हाल्दाखेरि चाहिँ यस्तो फोटो नहाल्नु भनेर चाहिँ जुन बाचु बाचु गरेको नि त, र तपाईँ फोटो हाल्नुहुन्छ होइन। तपाईँ फोटो हालेर तपाईँ अगाडि गइसकेपछि त्यसपछि अब अरू अप्सनहरू आउँछ होइन। जस्तै फोटो यहाँ तपाईँ जानुभयो नि त होइन, जानुपछि अब त्यसपछि अब चेक गर्ने हुन्छ होइन। त्यो चेक गर्ने फोटोहरू पहिला हाल्नु चाहिँ यस्तो आउँछ होइन। यो फोटोहरू हाल्ने ठाउँ चाहिँ यस्तो हुन्छ, यस्तो हालेर फोटो तपाईँ हाल्नुभयो होइन। यो जुन चाहिँ अब लोडिङ भइरहेछ फोटो, यसरी लिएर जानु, यसरी लिएर गएपछि तपाईँको लोडिङ भइसकेपछि अहिले तपाईँ अगाडि देखाउँछ होइन, यसरी देखाउँछ। तपाईँले अब त्यहाँ के गर्ने हो आफूले उ गर्नु होइन, ठिक छ, रि गर्ने हो भने यहीँ नआउँछ भने चाहिँ खेतै सुरु भनेर राइट साइड छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँ यसरी अगाडि गइसकेपछि र फोटो तपाईँले पहिल्यै रेडी गरेर राख्नु होला, किन सजिलो हुन्छ तपाईँलाई होइन। अनि तपाईँ चाहिँ अगाडि गइसकेपछि यसरी तपाईँको यहाँ दिन्छ नि त होइन, तपाईँ चेक गर्ने आफूले फेरि रिचेक गर्न दिन्छ पुरा रूपमा। तपाईँले तलसम्म देखाउँछ। मैले चाहिँ अब यो कोजिनको त भएको हुनाले मैले तलसम्म देखाएको छैन, माथि मेरो नाम हेर्न सक्नुहुन्छ। र तल चाहिँ तपाईँलाई के का लागि हो, यहाँ तपाईँले कति पढ्नुहुन्छ भनेर यहाँ भन्छ। आफूले दाइतै एउटा तपाईँले गर्नुभयो भने चाहिँ टिक लगाइदिनुहोस् होइन। टिक लगाएर चाहिँ अनि त्यसपछि अगाडिपट्टि जानु, ओसिआरआईको लागि जाने। ओसिआरआई जाँदाखेरि चाहिँ तपाईँले आफ्नो जेबाट मन लाग्छ त्योबाट गर्न सक्नुहुन्छ। क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड पनि गर्न सक्नुहुन्छ। यदि भएन भने लसन कम्बिनी होइन, 7-Eleven जुनबाट पनि तपाईँले गर्नु सक्नुहुन्छ। अझै 7500 रहेको छ होइन। त्यसमा तपाईँले अब आफूलाई जे मन लाग्छ होइन, आफूलाई अब जे जुनबाट सजिलो हुन्छ यसरी तपाईँले सबैबाट गर्ने मिल्ने हुनाले क्रेडिट कार्ड छ भने क्रेडिट कार्ड त्यहाँ गर्नु सजिलो होइन, नभए तपाईँ कम्पनीबाट त्यहाँ गर्नु मिल्छ होइन, ओसिआरआई गर्नु मिल्छ। त्यसलाई तपाईँ जस्तै ओसिआरआई गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, उहाँको नाम चाहिँ तपाईँले तल लेख्नु होला यहाँ होइन, तल नाम लेखेर यसरी तपाईँले जुनबाट आफूलाई मन लाग्छ त्यहीबाट पेमेन्ट गर्नलाई चाहिँ तपाईँले यसमा क्लिक गरेर अगाडिबाट लिएर जानुहोस्। यसमा मेलमा आउँछ अनि मेलमा तपाईँले लिएर मेलमा जे आएको छ त्यो लिएर जानुहोस् र तपाईँले पसलको मान्छेलाई देखाउनु भने उहाँ चाहिँ तपाईँलाई सिकाइदिनुहुन्छ कसरी पेमेन्ट गर्ने भन्ने कुरो। र यसरी जानकारीमूलक भिडियो हेर्नका लागि लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।